नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। भारतको राजदूत हुने आशमा राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारबाट राजीनामा दिएका शङ्करदास बैरागी अनन्त राजदूत बन्न पाएनन्। उनले केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएको र उनको राजीनामा स्वीकृत भइसकेको पनि स्रोतले बताएको छ। स्रोतका अनुसार भारतको राजदूत बनाउन सरकारको उपल्लो तहले आश्वासन दिए पनि 2 दिन अगाडि 18 देशका लागि राजदूत सिफारिस गर्दा बैरागीको नाम परेको छैन। बैरागीले भने व्यक्तिगत कारणले राजीनामा दिएको बताएका छन्। सिमलताल पहिरोले बगाएर बेपत्ता रहेका दुई बस र यात्रुको खोजीका लागि चीन सरकारलाई अनुरोध गरिने भएको छ। संसदीय समितिले गत असार 28 गते आएको बाढीका कारण नारायणघाट मुगलिन सडक अन्तर्गत चितवनको सिमलतालमा पहिरोले बगाएर बेपत्ता रहेका दुई बस र यात्रुको खोजीका लागि चीनलाई अनुरोध गर्ने तयारी गरेको हो। यसअघि भारतीय टोलीले दुर्घटनास्थल आएर खोजी गरेको थियो, तर बस खोजी गर्ने क्रममा गत शनिबार 19 किलोको चुम्बक र लाइफ बोय ट्युब त्रिशुली नदीले बगाएपछि भारतीय टोली फर्किएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 3 प्रदेश प्रमुख नियुक्त गरेका छन्। मन्त्रिपरिषदले सोमबार गरेको निर्णयअनुसार भएका प्रदेश प्रमुखलाई फिर्ता गरेर नयाँ नियुक्त गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा बागमती प्रदेशको प्रमुखमा दीपक प्रसाद देवकोटा, लुम्बिनी प्रदेशका लागि कृष्णबहादुर घरती मगर र कर्णालीका लागि यज्ञराज जोशी प्रदेश प्रमुख नियुक्त भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले माओवादी र एकीकृत समाजवादीको सिफारिसमा नियुक्त भएका प्रदेश प्रमुखलाई फिर्ता गरेर नयाँलाई पठाएको हो। गृहमन्त्री रमेश लेखकले कसैलाई फसाउन वा जोगाउनका लागि प्रहरी प्रशासन प्रयोग नहुने प्रतिबद्धता जनाएका छन्। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएर मन्त्री लेखकले प्रहरीको दुरुपयोग आफूबाट नहुने बताएका हुन्। समितिमा सांसदहरूले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल ग्यावलीमाथि छानबिन गर्न समिति बनेको विषय उठाउँदै प्रहरी प्रशासनको निष्पक्षतामाथि प्रश्न गरेपछि लेखकले दुरुपयोग नहुने बताएका हुन्। सरकारले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी वरिष्ठ रथी अशोक राज सिग्देललाई दिएको छ। प्रधान सेनापति प्रभुराज शर्माको 3 वर्ष कार्यकाल भदौ 24मा सकिने र त्यसको एक महिना अघिदेखि नै बिदामा बस्ने भएकाले सेनाको नेतृत्वको जिम्मा सिग्देललाई दिएको हो। गत सोमबारकै बैठकले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। सरकारले चिकित्सा शिक्षा आयोग र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2081-82 का लागि राजपत्राङ्कित श्रेणीका 59 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। बुधबार मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अस्थायी दरबन्दी स्वीकृत भएको जानकारी दिएका हुन्। यस्तै सरकारले विभिन्न सचिवहरूको पनि सरुवा गरेको छ। मङ्गलबार राति भएको अविरल वर्षाको कारण काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्र डुबानमा परेका छन्। बागमती, विष्णुमती, हनुमन्ते, धोबी खोला, नखु, बल्खु खोला लगायतमा वर्षासँगै बाढी आएको हो। बाढीका कारण उपत्यकाका नदी किनार छेउका बस्तीहरू जलमग्न भएका थिए। नदी किनारका सडकहरू, होटल, विद्यालय डुबानमा परेका छन्। यस्तै मनोहरा नदीमा उर्लिएको बाढीका कारण च्यासल स्थित एमालेको केन्द्रीय कार्यालय पनि डुबानमा परेको छ। एकीकृत समाजवादीले केन्द्रीय कमिटीलाई पूर्ण दिन 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कमिटीको बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। नेता जगन्नाथ खतिवड़ाका अनुसार कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, पार्टीका महासचिव घनश्याम भूषाल रहेका छन्। कार्यदलले 18 गते बस्ने बैठकमा प्रस्ताव पेश गर्नेछ। असार 16 गतेदेखि काठमाडौँमा भएको महाधिवेशनले 93 जना केन्द्रीय सदस्य मात्रै छानेको थियो। नेपाल कमर्स क्याम्पसका प्राध्यापक धर्मराज विष्टको हत्या गरी फरार रहेका एक व्यक्ति 17 वर्षपछि पक्राउ परेका छन्। मङ्गलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ महानगरपालिका 32 बस्ने 39 वर्षीय रञ्जन खड्कालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिबाट पक्राउ गरेको जानकारी प्रहरीले दिएको छ। 2064 साल असार 26 गते विष्टलाई खड्कासहित 3 जनाको टोलीले रड र इट्टा प्रहार गरी घाइते बनाएका थिए। विष्टको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। यस्तै उता धनगढी विमानस्थलमा श्री एयरलाइन्सको विमान उडानका क्रममा एयर होस्टेजमाथि दुर्व्यवहार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्।
र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेख्य वृद्धिसँगै उच्च रकमको कारोबार देखिएको छ। बुधबार नेप्से परिसूचक 64.25 अङ्कले बढेर 2760.91 बिन्दुमा कायम भएको छ। नेप्से परिसूचकको वृद्धिसँगै आज सेयर बजारमा रु 21 अर्ब 91 करोड 25 लाख 3,161 बराबरको कारोबार भएको छ। आजको कारोबार रकम अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि विक्रम सम्वत 2078 साउन 31 गते रु 21 अर्ब 64 करोड बराबरको कारोबार भएको थियो। त्यसयता कारोबार रकमले उक्त रेकर्ड तोड्न सकेको थिएन। बुधबार उक्त रेकर्ड तोड्दै कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।